हेलो एभ्रिवान, नमस्ते सबैजनामा। राकेश भोमजन भ्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मैले चाहिँ पहिला घरदेखि बारबिसेसम्मको सडकको जुन भ्लग बनाइसकेको अवस्था थियो, त्यो बेला चाहिँ ढलान भइसकेको थिएन। आज चाहिँ म ढलान भइसकेको अवस्था छ। ढलानको चाहिँ म यहाँहरूलाई भिडियो देखाउन चाहन्छु। राम्रोसँग हेर्न सक्नुहुनेछ। ढलानको चाहिँ लगभग लगभग यहाँबाट सुरु भएको छ ढलान। यो चाहिँ पहिला नै भइसकेको थियो ढलान। यहाँ चाहिँ लगभग लगभग 200 मिटर जति ढलान भइसकेको अवस्था छ भने अरू बाँकी चाहिँ ढलान पछि भएको छ। त्यो ढलान चाहिँ सकिसकेको अवस्था छ। त्यो ढलान चाहिँ यहाँहरूलाई म देखाउन चाहन्छु, देख्न सक्नुहुनेछ। यो चाहिँ सर्जनको बाटो, ढलानको बाटो लगभग लगभग यहाँबाट चाहिँ त्यस्तै होला 2000 मिटर 2 किलोमिटर जति चाहिँ माथिसम्म ढलान भइसकेको अवस्था छ। ढलान भएपछि चाहिँ आनन्द बाइक चलाउनलाई चाहिँ एकदम सजिलो भएको छ। यो चाहिँ पुरानो थियो भने यहाँबाट चाहिँ सुरु छ ल। यहाँबाट सुरु भएर अब चाहिँ हाम्रो नयाँ ढलान सुरु हुन्छ। त्यो ढलान चाहिँ अस्ति मात्रै सकेको हो। त्यो चाहिँ फुल्ली माथिसम्म ढलान भइसकेको छ। देख्न सक्नुहुनेछ है। ढलानमाथि पनि पुरै रोडाहरू आएर बसिरहेको अवस्था छ पानीले गर्दाखेरि। यस्तो छ अवस्था। यहाँ पहिला कस्तो बाटो थियो, अहिले कस्तो भयो। यो ढलान हुनुभन्दा अगाडि मैले भ्लग बनाइसकेको छु। त्यो भ्लग पनि मैले हालिसकेको अवस्था छ। त्यहाँ चाहिँ त्यो चाहिँ तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ। र अहिले चाहिँ यो ढलान भइसकेपछिको यो बाटो तपाईँहरूले कम्पेयर गर्न सक्नुहुनेछ। यहाँहरूले कम्पेयर गरेर के कस्तो राम्रो नराम्रो यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। यो चाहिँ यस्तो छ है। ढलानमाथि चाहिँ पुरै यो रोडै रोड आएर बसिरहेको छ पानीले। ढलान चाहिँ यो पुरै ढलान हो, माथिसम्मै ढलान हो। यो ढलान चाहिँ सफा गरिरहेको अवस्था रहेनछ अहिले चाहिँ, देख्न सक्नुहुनेछ। ढलान चाहिँ राम्रो भएको छ। अन्त फिलिली हो नि, हिजोको दिनमा कसरी चाहिँ बाटो एकदम गाह्रो थियो, हिँड्नमा चाहिँ हिँड्नलाई गाह्रो अवस्थामा अहिले सल ल ल ल ल ल ल ल ल अहिले ढलान बाटोमा हिँड्न पाउँदाखेरि हामी धेरै नै खुसी छौँ। गाउँपालिकाले यति धेरै राम्रो काम गरेको छ। यो बाटोलाई 10 करोडको बजेट पार्न सफल भएर यतिको विकास गर्न सफल भएको छ। त्यसको लागि पालिकालाई विशेष धन्यवाद। पालिकाले नै यत्रो बजेट हालेर यतिको विकास भएको छ। देख्न सक्नुहुनेछ। ढलान चाहिँ राम्रै छ। ढलानमा चाहिँ ढुङ्गाहरू, माथिबाट ढुङ्गाहरू आएर रोडाहरू आएर बाटोले अझै राम्रो क्लियर बनाएको रहेनछ। यो चाहिँ अब सरसफाइ गर्नुहुन्छ होला, देख्न सक्नुहुनेछ। बाटो चाहिँ फुल्ली क्लियर भइसकेको अवस्था छ। यस्तो छ ढलानको अवस्था। ठ्याक्कै 15 मिनटमा अहिले बारबिसे पुग्दो रहेछ माथि टारबाट। यस्तो छ ढलानको बाटो। ल बवाल छ नि त, गाडी चलाउन पनि बाइक चलाउन पनि। ठाउँ ठाउँमा चाहिँ ढलको निकास पनि भएको रहेछ, ढल पनि काटेको छ ठाउँ ठाउँमा। हिजोको दिनमा कस्तो थियो, अहिले कस्तो भयो। कति आनन्दको खाना ढलानको बाटोमा हिँड्न पाउँदाखेरि हाम्रो बाटो यस्तो छ दामी। सल ल ल ल ल ल, ओ my God, जोल्टिङ पनि रहेछ।
ल यहाँसम्म चाहिँ नयाँ ढलान थियो, अब यहाँबाट माथितिर चाहिँ पुरानो ढलान हो। यो पुरानो ढलान 180 मिटर, टोटल गरी लगभग लगभग 1800 देखि 2000 मिटर होला यो ढलान भएको बाटो चाहिँ। यो चाहिँ पहिला नै ढलान भइसकेको थियो। ढलानमाथि यस्तो रोडाहरू चाहिँ सफा गर्नुपर्ने थियो। यो रोडाले गर्दाखेरि बाइकहरू रड्किन सक्छ, त्यही भएर बिक्योर भएर चाहिँ ढलानमा बाइक चलाउनु पर्ने हुन्छ। साथीहरू यस्तो छ, यस्तो छ बाटो। यहाँबाट चाहिँ ढलान भएको छैन, यहाँबाट चाहिँ अब अर्को वर्ष ढलान हुन्छ होला भन्ने हामीले आशा गरेको छौँ। पालिकालाई पनि हामीले त्यही कुरा राख्नुपर्ने हुन्छ। यतिको विकास यहाँ मात्रै होइन, यस्तो ढलानको बाटो त डाँडापारीमा धेरै भइसकेको छ। हिजोको महाभारत र आजको महाभारत धेरै फरक भइसकेको छ। कान्छालाल जिम्बा निर्वाचित भएर गाउँपालिका प्रमुख भइसकेपछि विकासको लहरको भनेको पर्स्यौनी भइरहेको छ। पर्स्यौनी विकासको ओहिरो अरबौँ बजेटहरू हाल्न सफल भएको छ। देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। ल हिजोको दिनमा 1 घन्टा 1.5 घन्टा लाग्ने यो बाटोमा मैले यति गरेर 1-1.5 घन्टा लाग्ने ठाउँमा अहिले 15 मिनटमा माथि डाँडा चढ्न सफल भएका छौँ। हामी खुसी छौँ, आनन्द छ, रमाइलो छ, मजाले बाइक चलाउन पाएको छ। यतिको बाटो जहाँ पनि भयो भने लगभग लगभग घरबाट बनेपा पुग्नलाई 1-2 घन्टाको बाटो हो। 2.5 घन्टा 3 घन्टामा त अहिले पनि पुगिहाल्छौँ हामी। यहाँ चाहिँ गाडीले बाटो बिगारेछ। हेलो एभ्रिवान, फाइनली म चाहिँ डाँडामाथि आइपुगिसकेको छु। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, बाटो कस्तो लाग्यो? योभन्दा अगाडि पनि मैले ढलान हुनुभन्दा अगाडि पनि फुल भिडियो बनाएको छु। त्यो चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ तपाईँहरूले। भने अहिलेको भिडियो चाहिँ यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यही भन्न चाहन्छु, भिडियोलाई माया गरिदिनु होला, मलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै भिडियोको लागि जोड्दै गर्नु होला, हेर्दै गर्नु होला राकेश बम्जन भ्लग। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद।